हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताजा जानकारी। दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डका अबका केही एपिसोडहरू हामी अस्ट्रेलियाको सिडनीबाट यहाँहरूमा प्रस्तुत गर्नेछौँ। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला कुन कुन सिनेमाहरू प्रदर्शन भइरहेका छन् त त्यस सम्बन्धी जानकारी कार्यक्रम क्ल्यापबोर्डमा अबको पालोमा।
चलचित्र पञ्चेबाजा फागुन 11 गते शुक्रबारदेखि प्रदर्शनमा आएको छ।
घिन घिन मादल घिन घिन मादल मुरलीको ती।
चौथीको जुन हेऱ्यो भने बात लाग्छ अरे।
मारेको प्रमाणित भयो भने कति वर्ष जेल सजाय हुन्छ थाहा छ तँलाई?
आजदेखि सब सक्यो, सब सक्यो, सक्यो, सक्यो भनेपछि सक्यो।
जीवन र कलालाई रोचक ढङ्गबाट तुलना गरी प्रस्तुत गरिएको ग्रामीण परिवेशको कथा बोकेको चलचित्र पञ्चेबाजालाई दर्शकहरूले मन पराएको पाइएको छ। राजेश शाहीको निर्माण र घनश्याम लामिछानेको निर्देशन रहेको यो चलचित्रले शुक्रबार गरिएको विशेष प्रदर्शनी पश्चात पत्रकार तथा समीक्षकहरूको राम्रो तारिफ पाएको थियो।
अब मैले अहिले फर्स्ट सो हेरेँ केही मिडियाका साथीहरू र दर्शकको साथमा बसेर। यो सोमा दर्शक र मिडियाका साथीहरूले पाएको प्रशंसा, उहाँहरूको चाहिँ त्यो माया र अरू त्यो उहाँको प्रेरणाले मलाई झन् उत्साह थपेको छ।
चलचित्र राम्रो बनेको रहेछ। हामी पनि पहिलोचोटि, मैले चाहिँ पहिलोचोटि हेरिरहेको छु, रमाइलो भयो।
हजुर, मैले सोचेको भन्दा एकदम राम्रो बनेको रहेछ मुभी होइन। मैले पनि आजै हेरेको हो र जुन मतलब एउटा अब समाजमा हुन्छ नि एउटा महिलालाई अब गलत ठानिन्छ, तर त्यो चाहिँ अब सबै कुराहरू सही हुँदैन, कुनै सबै देखेको कुरा र मान्छेहरूले उ गरेको कुराहरू चाहिँ सही हुँदैन भनेर देखाइएको छ र महिलालाई राम्रो भूमिकामा देखाइएको छ। त्यो क्यारेक्टर गर्न पाउँदाखेरि एकदम खुसी लाग्यो मलाई र हेर्दा पनि एकदम राम्रो लाग्यो।
तिनवटा मुभीमा त्यति मेहनत गरेको छैन होला, यसमा छेउ छेउ टुप्पा टुप्पा गानादेखि लिएर हर चिजमा आफै लाएर गरिरहेछु होइन। अरू सबै टिमले साथ पनि दिएको जस्तो लाग्छ र हाम्रो डाइरेक्टर भयो होइन, हामी सँगै अब चाहिँ यसमा चाहिँ धेरै मेहनत गरेर गरिरहेको जस्तो लाग्छ होइन। त्यो भएको हुनाले पनि सायद मन पराइदिनुहुन्छ कि भनेर चाहिँ आशा गरेको थिएँ। तपाईँहरूको मन जित्ने नि हामी सफल भए जस्तो लाग्छ। Thank you.
चलचित्रमा सौगात मल्ल, कर्मा, जस्मिन श्रेष्ठ, बुद्धि तामाङ, सृजना सुब्बा लगायतका कलाकारहरूको अभिनय रहेको छ।
सरल नेपाली फिल्म बनिएको छ। पञ्चेबाजा नाम पनि एकदमै राम्रो, गाउँको जस्तै लाग्ने छ होइन। अनि एउटा राम्रो स्टोरी भएको छ, त्यही भएर एकचोटि आएर हेरिदिनुहोस् अनि मात्रै प्रतिक्रिया दिनु।
हामीले हाम्रो काम गरेको हो होइन, उहाँहरूलाई मनोरञ्जन दिन खोजेको, एउटा फरक स्टोरी टेलिङ गर्न खोजेको, हामीले त एउटा कोसिस गर्ने हो, बाँकी उहाँहरूको हातमा हो।
पञ्चेबाजामा विकास चौधरीको सङ्गीत रहेको छ।
जे भयो भयो, टेन्सन नले, म छु नि। आफू जस्तै खबटे बच्चो जन्मिन्छ भनेर आत्तिस कि क्या हो? मानिस ठुलो गुणले हुन्छ साइलो, रूपले हुँदैन।
वाह, क्या महान विचार छ।
हजुरको मन कति ठुलो छ है?
साथी हो, दोस्ती यारी निभाएको मात्रै हो।
पसल पनि तिमीलाई रक्सी खानलाई मात्र खोले जस्तै भयो।
स्वास्नीले जे खोले पनि लोग्नेकै लागि त हो नि।
थुतुनो सम्हालेर बोल।
के देखिस् तैँले मुना मदनमा त्यस्तो इन्ट्रेस्टिङ?
उता साथीले घात गर्छ, यता स्वास्नी ताक्ने अर्कै हुन्छ।
तरुनी स्वास्नी छोडेर गएपछि ताक्छन् नि, ताक्ने मात्रै होइन आँक्छन् पनि, बुझिस्?
तैँले त हद गरिस् त बुबी।
हेर बुपी, त एउटा राम्रो कलाकार होस्, एउटा जीवनमा पनि फरक फरक जीवन बाँच्न सक्छस्।
आजदेखि सब सक्यो, सब सक्यो, सक्यो, सक्यो भनेपछि सक्यो।
बुपी, म तेरो कहानीमा नयाँ मोड ल्याइदिन्छु, ट्विस्ट ल्याइदिउँ।
अब कार्यक्रममा पालो भएको छ यो सामग्री यहाँहरूको लागि।
नेपाली चलचित्र रणवीर बन्ने भएको छ। काठमाडौँमा यसै साता एक कार्यक्रमबीच यो चलचित्र निर्माणको घोषणा गरियो।
रणवीर भनेको एक एनर्जी हो, आजको युवाको एनर्जी हैन, त्यो एनर्जीलाई मैले प्रेजेन्ट गर्छु। र फेरि कस्तो भनेदेखि हर कसैले सुशीलभित्र एउटा क्युट बोय हैन, लभर बोय देखिरहेछ, तर मैले ऊभित्रको कलाकारलाई चिनेछु।
गोविन्द सिंह भण्डारीको लेखन र निर्देशन रहने चलचित्र रणवीर मार्फत मिस नेपाल 2012 को उपाधि विजेता शुभेच्छा खड्काले चलचित्रमा प्रवेश गर्दैछिन् भने अन्य कलाकारहरूमा सुशील सिटौला, प्रशान्त ताम्राकार, टीका पहारी लगायतका कलाकारहरू रहेका छन्।
शुभेच्छा त्यो अडिसनमा आएको थियो र उसले पहिला अडिसनभन्दा अगाडि त्यो स्टोरी र टिमको बारेमा बुझेर नै ऊ यहाँसम्म आइपुगेको हो।
चलचित्रलाई गोमाविष्ट थापा र दिपेन्द्र रेग्मीले मिलेर निर्माण गर्दैछन्।
मेरो यो मुभी फिल्ड चाहिँ अलिक पछाडि परेको थियो, तर मलाई एकदम इन्ट्रेस्ट लागेर चाहिँ म मुभी बनाउन भनेर एज एउटा प्रड्युसरको रूपमा आएको छु। हरेक कुनामा आफ्नो देश नेपाल के हो भन्ने, म को हुँ भन्ने चिनाउन सकुन् भन्ने म एउटा प्रड्युसरको नाताले आफ्नो आर्टिस्टहरूलाई अगाडि बढाउन चाहन्छु। र यो फिल्म भोलि एज अ अडियन्सले कस्तो खोज्नु भएको हो त्यसलाई त्यही अनुसारले नै अगाडि बढाएर राम्रो बनाउँछु भन्ने एउटा ठुलो इच्छा लिएर अगाडि बढिरहेको छु।
दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ एउटा नयाँ सिनेमा सम्बन्धी यो सामग्री यहाँहरूको लागि।
चलचित्र गाजा बाजा अब प्रदर्शनीमा आउने भएको छ। फागुन 25 गतेदेखि प्रदर्शनीमा आउने यो चलचित्रलाई गोमा विष्ट थापा र दिपेन्द्र रेग्मीले निर्माण गरेका हुन्। गणेशदेव पाण्डेको निर्देशन रहेको चलचित्र गाजा बाजामा अनुपम शर्मा, सुशील सिटौला, वर्षा शिवाकोटी, रबिन थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ।
नमस्ते दाइ।
तिमीहरूले मलाई उल्लु बनाउन खोजेको?
भाइ हाँस न, सोच न।
कार्यक्रम क्ल्यापबोर्ड लिएर यति बेला हामी आइपुगेका छौँ अस्ट्रेलियाको सिडनीमा र अस्ट्रेलियाको सिडनीबाटै अब कार्यक्रम क्ल्यापबोर्डका केही एपिसोडहरू यहाँहरूमा हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
लिम्बू भाषाका चलचित्र तथा म्युजिक भिडियोका कलाकर्मीहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले एफएलएफ अवार्ड हुने भएको छ। यसै साता यस अवार्डको उत्कृष्ट 5 को मनोनयनमा परेकाहरूलाई प्रमाणपत्र वितरण गरियो। अवार्ड कार्यक्रम चैतको तेस्रो हप्तामा झापाको बेतामोडमा हुने आयोजक दिनेश लिङदेनले बताए।
फिल्म र म्युजिक भिडियोको संयुक्त अवार्ड हो। जम्मा दुईटै गरी 30वटा विधामा चाहिँ यो अवार्ड वितरण गरिँदैछ। भोटिङमा सर्वोत्कृष्ट हुनेलाई हामी अवार्ड दिन्छौँ, त्यो हाम्रो तयारी छ। र अब यसले त्यसपछिको आयोगको एउटा परिणामले लिम्बू जन्य चलचित्रकर्मी र चाहिँ यस एफएलएफ अवार्डमा सहभागी सबै कलाकार लिम्बू चलचित्रकर्मीहरूलाई एउटा ऊर्जा मिल्नेछ।
भाषा त्यति मान्छेहरूले बुझ्दैन होइन, त्यो भाषालाई फरक धेरै ठाउँमा पुर्याउनु पर्यो, धेरै प्रदर्शन गराउन सक्नु पर्यो। अब यस्तो कठिन होइन, कठिनताको बावजुद पनि जुन अब यो अवार्ड गरेर अब लिम्बू चलचित्रकर्मीहरूलाई जुन प्रोत्साहन गर्ने एउटा प्रयास गरिरहेछ यो एफएलएफ अवार्डले, त्यसको लागि चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन।
यो प्रोत्साहन कुरा हो, स्याबासी कुरा हो। मान्छेले काम गर्छन्, छोड्छन्, तर के भइरहेछ भन्ने कुराको लागि दिनेशजीहरूले जुन कार्यक्रम आयोजना गर्नुभएको छ, जुन यो एफएलएफले चाहिँ जुन आयोजना गरेको छ अवार्डको, एकदमै खुसी लाग्ने कुरा हो।
दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ एउटा नयाँ नेपाली सिनेमा सम्बन्धी यो गीत यहाँहरूको लागि।
सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो। हे सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो। आऊ डार्लिङ मिलेर मायाको सारङ्गी रेटौँला र्याई र्याई र्याई। बाह्रौँ टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी झ्याङ। बाह्रौँ टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी झ्याङ।
अल्लारे ठिटा तरुनी जिस्काउने, राम्री केटी देख्नै हुन्न जाने फाले धाउने। ओइ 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 अल्लारे ठिटा तरुनी जिस्काउने।
यति बेला हामी आइपुगेका छौँ अस्ट्रेलियाको सिडनीमा र अस्ट्रेलियाको सिडनीबाटै अब कार्यक्रम क्ल्यापबोर्डका केही एपिसोडहरू यहाँहरूमा हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
नेपाली चलचित्र क्षेत्रमा निरन्तर चलचित्र निर्माण गरिरहने सदाबहार निर्माताका रूपमा परिचित सफल निर्माता छविराज ओझाको नयाँ चलचित्र मङ्गलम अब प्रदर्शन हुने भएको छ।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
अहिलेसम्म मैले जुन 22औं चलचित्र सिनेमा बनाएको थिएँ नि, त्योभन्दा एउटा फरक टेस्ट, किनभने यो मैले जब किस्मत योभन्दा अगाडिको सिनेमा रिलिज गर्नेपछि म धेरैजना डाइरेक्टरहरूसँग बसेँ सिनेमा बनाउने कुराहरूमा र धेरै स्क्रिप्टहरू मैले सुनिरहेको थिएँ। अब कस्तो खालको सिनेमा, किनभने अहिले नयाँ पुरानो नयाँ धार के हल्ला हुल्ला होइन यङ जेनेरेसनलाई भनेपछि, अनि ठ्याक्क नवलजीले मलाई के भन्नुभयो भने एउटा खतरा खालको कथा छ सुन्नुहुन्छ भन्नुभयो। ल म आज सुन्दिनँ, आज म टेन्सनमा छु, भोलि भनेपछि ठ्याक्क भोलि सुनाउनु भयो। मलाई यस्तो मन पऱ्यो कि सबैलाई सुट गर्ने सिनेमा छ। र अनि यो सिनेमा बनाइसकेपछि मैले ठ्याक्कैसँग अब यङ जेनेरेसनको मान्छे जहिले पनि मलाई मेरो छोराले गाली गरिरहन्थ्यो क्या, सिनेमा बनाउन आउँदैन मेरो बाउलाई, मेरो बाउलाई, जबकि म लाइनबाट हिट दिने मान्छे, दर्शकले जहिले पनि मलाई धन्यवाद भनिरहनु भएको है, नारी प्रधान चलचित्र बनाउने मान्छे। अनि उसलाई लगेर देखाएपछि अनि उसले पहिलोपल्ट भन्यो बाउले राम्रो सिनेमा बनाएछ भनेर। मतलब यो सबै वर्गलाई हुने र मन झ्याप्पै छुने खालको सिनेमा छ मङ्गलम।
वान लाइन एडिट सकेपछि मलाई हेर्न मौका पाएँ मैले फिल्म हेरेँ विदाउट साउन्ड हेर्दाखेरि पनि मलाई एकदम राम्रो लाग्यो क्या फिल्म। त्यो चाहिँ फर्स्ट टाइम यति राम्रो लाग्यो कि मैले ड्याडलाई सिधै भने नै यसपालि चाहिँ साँच्चै राम्रो फिल्म बनाउनु भएछ भनेर मैले भने।
हामीले एकदमै काल्पनिक दृश्यहरूलाई एड गरेर मुभी बनाएको छैनौँ। हाम्रो समाजमा जे घटिरहेछ, जे घटना भइरहेछ, त्यही मुभीलाई, त्यही घटनालाई मुभीमा राख्ने कुरा कोसिस गरेका छौँ र बनाएको छौँ। एकदमै मेहनत गरेका छौँ हामीले, हामी सबैजनाको मेहनत छ यसमा, किनभने समाजमा घटिरहेको घटनालाई मुभीमा उतार्न एकदमै गाह्रो छ।
फागुन 25 गतेदेखि प्रदर्शनीमा आउने यो चलचित्रलाई नवल नेपालले निर्देशन गरेका हुन्।
ए माया कहिले रोइदिम्ला, हे माया कहिले हँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
बजारले के चाहन्छ भन्दा पनि हामी बजारलाई सकारात्मक हिसाबले के दिन सक्छौँ त्यतातिर ध्यान दिउँ। अरू भनेको मङ्गलम।
शिल्पा पोखरेलको प्रस्तुति रहेको मङ्गलममा शिल्पा पोखरेल, पुष्पल खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, पृथ्वीराज प्रसाई लगायतका कलाकारहरूको अभिनय रहेको छ।
मान्छेको जीवनमा दुईटा पाटा हुन्छ, एउटा सुख एउटा दुःख। म भाग्यमानी होला जो मैले सुखको पाटो क्यारेक्टर गर्न पाएँ, जसमा एउटा धनी बाउको छोरा होइन, राम्रो, उसले जे चाह्यो त्यही हुने।
मैले गरेको इमेजिन र त्यो मङ्गलमको क्यारेक्टरको इमेजिन अलिक फरक थियो। नवल दाइले यो क्यारेक्टरको जेस्चर पोस्चर यस्तो हुन्छ, डायलग डेलिभरी यस्तो हुन्छ, हामीले डक्टरहरूसँग रिसर्च गरेर यो त्यो एबनर्मल कन्डिसनमा कस्तो खालकोहरू हावभावहरू हुन्छ त्यो बारेमा हामीले निकै नै होमवर्क गऱ्यौँ। नवल दाइ र म एकान्त ठाउँमा बसेर निकै रिसर्च गऱ्यौँ। अनि त्यसपछि चाहिँ यो क्यारेक्टरलाई चाहिँ निखार्ने प्रयास गऱ्यौँ र मैले प्रयास गरेको छु। हेरौँ अब दर्शकहरूले कतिको रुचाइदिनुहुन्छ।
मलाई राम्रो प्यारो श्रीमतीको रूपमा पनि देख्नुहुन्छ, अनि प्यारी प्रेमिकाको रूपमा पनि देख्नुहुन्छ र ज्ञानी बुहारीको रूपमा पनि देख्न पाउनुहुन्छ र मबाट, मेरो क्यारेक्टरबाट चाहिँ चोखो माया के हुन्छ भनेर चाहिँ सिक्न पाउनुहुन्छ।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
हेलो,
तपाईँ रमाइलो हुनुहुँदो रहेछ।
सङ्गत गर्दैछौ, अरू के के थाहा हुन्छ थाहा हुन्छ।
कहिले आउला मेरो पालो ए भनिदेऊ न सरकार, तिम्रो जिन्दगीको चिट्ठा पर्ने बम्पर उपहार।
आफूलाई मन परेको नपाउँदा मन दुख्छ।
तिमी मेरो मनमा छौ, छोड्न सक्छु, बिर्सिन सक्दिन।
यति सजिलै कहाँ छोड्न दिन्छु र म तिमीलाई? आँखा बिनाको आँसु, मुटु बिनाको धड्कन कल्पना गर्न सक्छु।
मेन मेरुदण्ड भनेको कथा हो यो फिल्मको होइन। अब यसका अरू पात्र भनेको सानसाना पात्र मात्रै हो, जस्तो पर्ख पर्ख गाना हिट भयो होइन, यसका अरू पात्रहरू हिरो हिरोइनहरू भन्ने होइन, अब साम्राज्ञीजी सबै सानो सानो पात्र हो। हाम्रो फिल्मको मेन पात्र भनेको कथा हो। कथा यति बुलन्द छ नि, यो कथाले जसले पनि त्यतिखेर सुन्थ्यो, जो आर्टिस्टले पनि सुन्थ्यो, यो सिनेमा म खेल्छु भन्थ्यो।
ऊ मलाई माया गर्दिन?
माया गर्ने होइन, पर्ने हो।
अग्निलाई साक्षी राखेर कसम खाएकी छु, कसरी साथ छोडौ?
तपाईँको कसम पनि स्वीकारेन आमा।
एउटा इच्छा लिएर आएकी हुँ।
कोही कुरा बुझ्दैनन्, आरोप मात्रै लाउँछन्।
सत्य कुरा मनमा राखेर न्याय पाइँदैन। पोख्नुहोस् आमा आफ्नो मन।
कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
गणेश गिरीको प्रस्तुति, सुशान्त कुमार श्रेष्ठको निर्माण रहेको चलचित्र पञ्चायत अब सार्वजनिक प्रदर्शन हुने भएको छ।
नेपालको ग्रामीण भेगको सामाजिक व्यवस्था र त्यो समाजले किशोरीहरूप्रति अथवा नारीहरूप्रति हेर्ने दृष्टिकोण र त्यो समाजमा हुर्किएका किशोरीहरूले भोग्ने समस्याहरू जसलाई उनीहरूले कुनै पनि ठाउँमा गएर व्यक्त गर्न सक्दैनन् अथवा उनीहरूले आफ्नो पीडाहरू भन्ने ठाउँ नै भेटेको हुँदैन होइन त्यो ठाउँमा, र त्यतिखेरको समयमा पञ्चायतमा उनीहरूले आफ्नो पीडाहरू व्यक्त गर्ने हो र त्यो पञ्चायतले चाहिँ उनीहरूको भाग्य र भविष्य कसरी निर्धारण गर्छ त अथवा निर्धारण गर्न सक्दैन भन्ने कुरा चाहिँ पञ्चायतको विषयवस्तु हो।
विभिन्न महोत्सवहरूमा सामेल भएर उपाधि जित्न सफल यो चलचित्रमा शिवम अधिकारीको कथा लेखन र निर्देशन रहेको छ।
एउटा मानवीय संवेदना भन्ने कुरा नेपालमा मात्र होइन संसारभरि पनि त्यो बुझिने सब्जेक्ट हो र यो विषयवस्तुहरू सायद इन्टरनेसनल फेस्टिभलहरूमा जुरीहरूलाई मन पर्यो, त्यो कारणले गर्दा उहाँहरू अवार्डेड पनि भइएको छ होइन। केही फेस्टिभलहरूमा हामी सेलेक्टेड पनि छौँ, सायद केही समयमा रिजल्ट पनि आउला भन्दाखेरि एउटा इन्टरनेसनल क्लासको फिल्म बनेको छ जस्तो लाग्छ अहिले आएर।
सान फ्रान्सिस्कोमा हाम्रो एउटा सो भएको थियो, अवार्ड फङ्सन भएको थियो, जहाँबाट चाहिँ बेस्ट न्यू फिल्म कन्सेप्ट र बेस्ट एक्ट्रेसबाट निता ढुङ्गाना हाम्रो एक्ट्रेस हुनुहुन्छ मुभीमा, उहाँले पनि अवार्ड पाउनु भएको थियो। जब इन्टरनेसनल प्लेटफर्म बाहिरको ज्युरी मेम्बरहरूले त फिल्म मन पराउनुहुन्छ भने केही त छ भने पक्कै पनि त्यहाँबाट पनि क्लियर हुन्छ होइन। सो एकदमै धेरै नलेज पनि छ, त्यसको लागि चाहिँ तपाईँहरू चैत्र 2 गते देशैभरि लाग्दैछ, हेर्नुपर्ने हुन्छ।
चैत्र 2 गतेदेखि प्रदर्शन हुने चलचित्र पञ्चायतमा सरोज खनाल, रूपा राणा, निता ढुङ्गाना लगायतका कलाकारहरूको अभिनय रहेको छ।
जानवी बस्नेत,
पञ्चायत एउटा यस्तो चलचित्र हो कि जसले चाहिँ तपाईँहरूलाई नलेज सँगसँगै इन्टरटेन पनि उत्तिकै गर्नेछ। भन्न त सबैले आफ्नो पिक्चरको बारेमा त्यस्तै भन्नुहुन्छ होइन, तर इन्टरनेसनल प्लेटफर्ममै एप्रिसिएट गरेको मुभी हो पञ्चायत चाहिँ। सो एकदमै राम्रो मुभी बनेको छ।
सबभन्दा पहिला त ठुलो कुरा त यसको कन्टेन्ट हो, जुन विषयवस्तु छ त्यो एकदमै फरक खालको, एकदमै राम्रो। अब मैले आफूले बनाएको मुभी भनेर मैले राम्रो भनेको होइन, जुन जति पनि अहिले दर्शकहरूले मुभी हेर्नु भएको छ, ट्रेलर हेर्नु भएको छ, टिजर हेर्नु भएको छ, पोस्टर हेर्नु भएको छ, त्यो हिसाबले गर्दाखेरि नै मुभी चाहिँ एकदमै भनौँ न फरक खालको राम्रो बनेको छ। अनि एउटा पक्ष त्यो पनि बलियो पक्ष हो, मान्छेले जुन प्रशंसा गरे अनुसार एउटा कन्टेन्ट हो, यसको स्टोरी हो। अनि अर्को कुरा हामीले यसमा जुन बोलिने बोलीचालीका शब्दहरू छन् त्यो पनि अलिकति फरक खालको छ। एउटा राम्रो मुभी, एउटा इन्टरनेसनल मार्केटको मुभी बनाएका छौँ हामीले। बाहिरतिरबाट पनि धेरै तारिफ पाएका छौँ। बाहिरतिर बस्ने नेपाली दर्शक मात्रै नभएर विदेशीहरूको माध्यमबाट पनि हामीले अवार्डहरू पायौँ, एकदम उहाँहरूको मुखबाट पनि हामीले तारिफ पाएका छौँ र उहाँहरूले पनि यो क्लासको मुभीहरू नेपालमा बन्दो रहेछ भन्ने खालको कुराहरू सबैले गर्नुभएको छ, मिडियामा आइसकेको कुराहरू छ। र तपाईँहरू पनि आइदिनुहोस्, हलसम्म आइदिनुहोस्, एकचोटि मुभी हेरिदिनुहोस्। यदि तपाईँलाई नराम्रो लाग्यो भने मैले पैसा फिर्ता दिन्छु त भन्दिनँ, तर तपाईँले मलाई डाइरेक्ट फेसबुकमा होस् वा पेजमा होस्, हाम्रो पञ्चायतको पेजमा होस्, डाइरेक्टरको हरेक कलाकारको हरेक पेजमा फेसबुकमा गएर तपाईँले कमेन्ट गर्नुहोस् अथवा राम्रो लाग्यो भने माया गर्नुहोस् र फेरि फेरि पनि यस्तै मुभी लिएर आउने मौका दिनुहोला।
म चाहिँ एउटा व्यावसायिक स्क्रिप्ट राइटर र व्यावसायिक डिरेक्टर भएको नाताले पनि मैले चाहिँ जुनसुकै विषयवस्तुहरूमा, चाहे त्यो धेरै गहिराइको विषयवस्तु होस् चाहे सतहको विषयवस्तु होस्, त्यसमा मैले व्यावसायिक कुराहरू नै खोजिरहेको हुन्छु। र मैले जुन म्यासेज दिन खोजेको त्यसलाई मैले म्यासेजको रूपमा मात्र बनाएको भए 15 मिनटको डकुमेन्ट्री बन्थ्यो होला, तर यसमा इन्टरटेनमेन्टहरूलाई सँगसँगै जोड्दै जोड्दै मैले म्यासेज चाहिँ सेन्टरमा राखेर इन्टरटेनमेन्टको माध्यमबाट चाहिँ म्यासेज फ्लो गर्न चाहेको छु होइन। जसले गर्दाखेरि चाहिँ सम्पूर्ण रूपमा व्यावसायिक बनेको छ। एउटा खुसीको कुरा के छ भन्दाखेरि जति ठाउँमा सोहरू भयो, विशेष सोहरू गरिए देश विदेशमा, हरेक ठाउँमा चाहिँ यति राम्रो एप्रिसिएट भएको छ। र मलाई फिडब्याकहरू पनि के आएको थियो भन्दाखेरि त्यो युएसको सो हुँदाखेरि अथवा स्पेनको सो हुँदाखेरि त्यहाँको फिडब्याक चाहिँ त्यो भरिभराउ हलमा चाहिँ सिनेमा सुरु भएपछि अन्त्यसम्म कुनै साइड टक नहुने र एकदम पिन ड्रप साइलेन्ट बसेर फिल्म हेरिदिनु भयो उहाँहरूले र फिल्म किन छोटो बनाएको भन्नुभयो भनेर मैले त्यो फिडब्याकहरू पाएको थिएँ होइन। त्यो कुराले गर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ त्यो व्यावसायिक भएरै होला, कमर्सियल भएरै होला, उहाँहरूले चाहिँ त्यसरी 1 घन्टा 44 मिनटको फिल्मलाई चाहिँ एकदमै ध्यान दिएर हेरिदिनु भएको छ र फिल्म छोटो भयो भन्नुभएको।
कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
सफल चलचित्र लेखक एम थापाको लेखन निर्देशन रहेको चलचित्र हुर्रे फागुन 25 गतेदेखि प्रदर्शनमा आउने भएको छ। दावा शेर्पा, सोनाम लामा र छिरिङ दोर्जे लामाले मिलेर निर्माण गरेको यो चलचित्रमा अनुविक्रम शाही, केकी अधिकारी, विजय बराल, राजाराम पौडेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका गीत सङ्गीतले यति बेला निकै चर्चा कमाएका छन्। यसैबीच हुर्रे समूह यति बेला प्रचार प्रसारका लागि देश दौडाहामा लागेको छ।
ठेकीमा दाइ मदानीले मै मग मग नहुने खै।
ठेकीमा दै मदानीले मोइ लुकाको नौनी है। ठेकीमा दै मदानीले मोइ लुकाको नौनी है।
लुकाएर राखा खेरो है जाला बिरालोले खाला ओइ ओइ।
पारेकै नौनी खरेकै नौनी खाने त आउला नि कोही। ठेकीमा दै मदानीले मोइ लुकाको नौनी है।
आगोको खेला नगरे सेला जो बनै सल्केला हाय हाय जो बनै सल्केला।
सिन्कामा सिद्रा बिग्रेको निन्द्रा कलेजै पड्केला हाय हाय कलेजै पड्केला।
आगोको खेला नगरे सेला जो बनै सल्केला हो जो बनै सल्केला।
सिन्कामा सिद्रा बिग्रेको निन्द्रा कलेजै पड्केला कलेजै पड्केला कलेजै पड्केला।
ठेकीमा दै मदानीले मोइ मग मग नहुने खोइ।
कार्यक्रम क्ल्यापबोर्डको आजको एपिसोड छायाङ्कनको लागि अस्ट्रेलियाको सिडनीबाट हामीलाई सहयोग गर्नुहुने नमित चन्दजीलाई हार्दिक धन्यवाद हामी दिन चाहन्छौँ। नेपाली सिनेमा हेर्नुहोस्, नेपाली कलाकारहरूलाई माया गर्नुहोस्। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।